यस्तो कस्टमर आउनुभएको थियो जसले चाहिँ मसँग एउटा कुरा बुझ्नको लागि आएको, सर्भिस लिन चाहिँ होइन म्याम, बुझ्न मिल्छ भनेर चाहिँ सोध्नु भएको थियो। हुन्छ भन्नुहोस् न, मैले जानेको कुरा हजुरलाई बुझाइदिन्छु भनेर चाहिँ उहाँलाई मैले भने। अनि भन्नुहोस् त भन्दाखेरि तपाईँकै छेउको पार्लरमा चाहिँ मैले 3 दिन अगाडि क्यारेटिन स्ट्रेट गरेको थिएँ र क्यारेटिन स्ट्रेट गरेर एकचोटि मात्रै नुहाएँ मैले, तर मेरो कपालमा स्ट्रेट गरेको जस्तो देखिन्छ त भनेर उहाँले सोध्नुभयो। जबकि उहाँको कपालमा स्ट्रेट भनेपछि त केमिकल हालेर सिधा गर्ने हो, त्यो कुनै एङ्गलबाट पनि त्यो केमिकल हालेको जस्तो थिएन। त्यस पछाडि मैले के भने भने हजुरलाई चाहिँ कति पैसा लियो त्यो कपालको भन्दा 10,000 लियो भन्नुभयो होइन। त्यो भनिसके पछाडि मैले उहाँ तपाईँले कसरी गर्नुभयो, के के प्रोसेस गर्नुभयो बताउन सक्नुहुन्छ, सुरुदेखि तपाईँलाई कसरी गरेर लगाइदियो त्यो क्रिमहरू भन्नुहोस् त भन्दाखेरि चाहिँ पहिला स्याम्पू लगाइदियो, त्यस पछाडि स्याम्पू लगाएर वास गरिसके पछाडि लोसन लगाइदियो, लोसन लगाइसकेपछि एकैछिन 40-45 मिनट ऱ्याप गरेर राखिदियो, ऱ्याप गरेर राखेपछि चाहिँ त्यो सुकाइदियो, सुकाएर आइरन गरिदियो, आइरन गरिसके पछाडि धोएर ट्रिटमेन्ट गरिदियो भनेर भन्नुभयो। अनि म त ट्वा परेँ, यो त स्ट्रेट होइन त, जबकि त्यत्रो मैले भिडियो बनाइदिएको छु, कुनै पनि लोसनमाथि आइरन गरिदिन्छ भने एकदम मजाले सुन्नुहोस् भने के उहाँलाई, कुनै पनि लोसनमाथि आइरन गरिदिन्छ भने त्यो स्ट्रेट कदापि पनि हुन सक्दैन, हुँदै हुँदैन, हुने पनि छैन। किनभने स्ट्रेटको लोसनमाथि कहिले पनि आइरन गर्न मिल्दैन, स्ट्रेटको लोसन पखालेर मात्रै आइरन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ स्ट्रेट र स्मुथिङको फरक हुन्छ। तपाईँलाई गरिदिएको त स्मुथिङ रहेछ नि त, कहाँ हुनु स्ट्रेटै गरिदिएको रहेनछ। अनि स्मुथिङ गरिदिएर पठाएर तपाईँलाई 10-10 हजार लियो भन्दाखेरि उहाँको कपाल यति मात्रै थियो, कुमसम्म मात्रै थियो, 10,000 लियो भन्नुभयो, हामी छक्क पर्यो। हो, कति ठाउँमा चाहिँ 2000मा क्यारेटिन स्ट्रेट ग्यारेन्टी भनेर चाहिँ एडहरू बनाइराख्नु भएको छ नि, नझुकिकन जानुस् है। उहाँ त झुक्किनु भयो, हजुर चाहिँ नझुक्किनुहोस् है। जब स्ट्रेट भनिसकेपछि पर्मानेन्ट स्ट्रेटै हुन जरुरी हुन्छ। उहाँलाई मात्र 2000, यानि कि हाम्रोमा त 1499 छ त्यो सर्भिसको प्राइस होइन, त्यो 1499 2000मा पर्ने प्राइसको सर्भिस दिएर कति लियो रे उहाँलाई? 10,000। भन्नुहोस् त, यस्तो पनि हुन्छ। जब बुझेर गयो भने चाहिँ हामी ठगिनुबाट बच्छौँ है। त्यो भएको कारणले गर्दाखेरि जुनै पनि सर्भिस लिन जाँदाखेरि त्यो सर्भिसमा के के गर्छ पहिला बुझेर, पर्मानेन्ट हो कि होइन त्यो बुझेर मात्रै जानुहोस्। धेरैजनाले चाहिँ स्मुथिङ बोटक्सहरू गरेर पठाउने, keratin straight guarantee, keratin straight guarantee भनेर पनि भिडियो बनाइराख्नु भएको छ। हजुरहरू त्यसमा चाहिँ नझुकिकन के के गर्छ प्रोसेस बुझेर मात्रै जानुहोस्। फेरि एकपटक भन्न चाहन्छु, जुन चाहिँ लोसन लगाएर लोसनै माथि आइरन गर्छ भने त्यो कदापि पनि स्ट्रेट हुन सक्दैन। किन त भन्दा लोसनमाथि आइरन गर्न सक्ने भनेको प्रोटिनमा मात्रै हो, कहिले पनि केमिकलमा चाहिँ लोसनमाथि आइरन गर्न मिल्दैन। यति कुरा तपाईँहरूले ध्यानमा राखिदिनु भयो भने उहाँ जस्तै तपाईँ पनि ठगिनुहुन्न नि।